नमस्कार, प्रस्तुत भएको छु म ज्योतिषाचार्य मधु रेग्मी कृष्ण, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, आज एउटा सानो उपाय लिएर आएको छु जसको प्रभावले चाहिँ हामीहरूले जिन्दगीमा धनलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्न सकिन्छ अथवा भन्न सकिन्छ धनको सह गर्न सकिन्छ। आफ्नो भाग्यमा कति पैसा छ कति पैसा छैन त्यो कुरा भाग्यको कुरा हो, कर्मको कुरा हो। तापनि आएको पैसालाई कतिसम्म हामीले जोगाउन सकिन्छ त्यो आफ्नो कुरा पनि हुन्छ। त्यसमा ग्रहको पनि धेरै ठुलो रोल हुन्छ। हामीहरूले सफलता प्राप्त गर्नको लागि धेरै मेहनत गर्छौँ, दिनरात एक गर्छौँ, त्यसको पश्चात पनि हामीहरूले सफलता प्राप्त गर्दैनौँ। आर्थिक स्थिति कहिलेकाहीँ कमजोर पनि हुन्छ। धेरै पूजापाठ गर्छौँ, त्यसको फल समयमा मिल्दैन इत्यादि विभिन्न कुराहरू तपाईले सोच्नु भएको छ होला। यदि जन्म कुण्डलीमा तपाईको बृहस्पति ग्रह कमजोर, नीच अवस्थाको, वक्री अवस्थाको, वृद्ध अवस्थाको छ भने तपाईले विभिन्न परिश्रम गर्दा पनि राम्रोसँग आर्थिक स्थितिमा सुधार आउँदैन। केही न केही प्रभावले चाहिँ तपाईलाई रोकिराखेको हुन्छ। त्यसैले प्रत्येक बिहिबारको दिनमा तपाईलाई यस्तो उपाय भन्नेछु जसको माध्यमबाट तपाईको घरमा पनि धनको सह हुनेछ। आर्थिक पक्षबाट तपाई निराश हुनुभएको छ अथवा आफूलाई केही न केही कमी महसुस हुन्छ भने तपाईले पुष्य नक्षत्र र बिहिबारको संयोगले, बिहिबार र पुष्य नक्षत्रको संयोगमा सुरु गर्न सक्नुहुनेछ। त्यो बेलामा तपाई बिहानको समयमा, ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्, सर्वप्रथम स्नान गर्नुहोस् र आफूले पहेँलो वस्त्र धारण गर्नुहोस्। ध्यान राख्नुहोला, बिहिबारको दिनमा पुष्य नक्षत्र पनि परेको हुनपर्छ। बिहान ब्रह्म मुहूर्तमा उठ्ने, स्नान गर्ने र गाईको काँचो दुध घरमा लिएर आउने। यदि घरमा छ भने अझ राम्रो कुरा हो। दुधमा चाहिँ थोरै पनि पानी नमिलाउनु होला। एउटा सानो बर्तन, एउटा सानो भाँडोमा चाहिँ, विशेष गरेर यदि चाँदीको भाँडो भयो भने अझ राम्रो हुनेछ। त्यो दुधलाई चाहिँ राख्नुहोस्। त्यसपछि पहेँलो जुन कपडाहरू, पहेँलो कपडा लगाएको राम्रो। त्यसपछि के गर्नुहोस् भन्दाखेरि तुलसीको बोटमा जानुहोस्। तुलसीको बोटमा गएपछि तुलसीको जरामा चाहिँ थोरै थोरै गरेर त्यो काँचो दुधलाई, गाईको काँचो दुधलाई चाहिँ चढाउनुहोस्। चढाउँदाखेरि मन्त्र पढ्ने चाहिँ कुन चाहिँ भन्दाखेरि ओम श्री तुलसै विद्महे विष्णुप्रियायै धीमहि तन्नो तुलसी प्रचोदयात्। प्रत्येक बिहिबारको दिनमा यस्तो गर्नुहोला। साथीहरू, तुलसीको वृक्षमा माता लक्ष्मीको वास हुन्छ र गाईको काँचो दुध चढाउँदाखेरि विशेष गरेर तुलसी माता प्रसन्न हुनुहुन्छ। विष्णु भगवानलाई पनि तुलसी एकदम प्रिय हुन्छ। अरू कुनै पनि स्थितिमा चाहिँ अरू कुरा नचढाएर तुलसी चढाउने विधान रहेको छ। त्यही भएर यो उपाय गर्नुहोला, आफूलाई चाहिँ तपाईलाई राम्रो हुनेछ। यदि तपाईलाई जानकारी राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला। धन्यवाद।